जसले जुनसुकै फाइल खोल्योस्, जसले जुनसुकै फाइल खोल्यो भने पनि पक्राउ पर्ने डर सबैभन्दा बढी के.पी. ओलीलाई हुन्छ। त्यसकारण के.पी. ओली नेपालको कुनै पनि भ्रष्टाचारको काण्डबाट बच्न सक्दैनन्। को सुदूरपश्चिम स्तरीय तपाईँको कर्णाली प्रदेश स्तरीय भेला भइरहेको छ, त्यहाँ पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, रामबहादुर थापा बादल, नेताहरूको नाम सुन्नुभयो, स्वयं विष्णु पौडेल, सिङ्गो एमालेको कार्यक्रम चलिराख्दाखेरि घोक्रो ठेक लाग्दै प्रहरीले समातेर ल्याउँदा एकजनाले विरोध गर्न सकेनन्। त्यहाँ स्पोर्ट समूहहरू हुन् तपाईँको काङ्ग्रेस, एमाले, माओवादी लगायतका मधेसवादी दल जति पनि छन् भन्नेहरू मैले भन्ने गरेको छु। यी सबै डाकाहरूका समूहहरू हुन्। यी सबै समूहका नायकै पार्टी भनेको नेकपा एमाले हो र प्रधानमन्त्रीको रूपमा बालेन शाह आउनुभयो। यिनीहरूको त्यही दिन लाहाछाप लागेको थियो कि तिमीहरू अब जेलमै सड्दैछौ भनेर। त्यसैले त 24 घन्टा नबित्दै तपाईँको इतिहासमै पहिलोपटक निवर्तमान गृहमन्त्री र प्रधानमन्त्रीलाई समाते बालेन सरकारले। कारणले नेपाली राजनीति फरक दिशाबाट अब राष्ट्रिय दिशामा फर्केको जस्तो लाग्छ मलाई। बालेन सरकार भनेर नेपाली जनताले कार्यकारी प्रधानमन्त्री नै चुनेको हुन् क्या। संसदीय व्यवस्थाले उसले एउटा प्रक्रियागत चाहिँ उनलाई संसदबाट प्रधानमन्त्री बनाइ होला, तर अब की बार बालेन सरकार भनेर चुनावको 2 महिना अगाडिदेखि प्रचार प्रसार हुन थाल्यो होइन। यसले के गर्यो भने नेपाली जनताले बालेनको नाममा भोट हाले क्या। त्यो त हली सुडी तपाईँको हुन्छ नि, कछुवा, भ्यागुता, कुकुर बिरालो सबै माननीय बने। माननीय गृहमन्त्री सुदन गुरुङजी र सामान्य प्रधानमन्त्री बालेन शाह पनि धेरै संवेदनशील हुनुपर्छ र नेपाली जनताले उहाँहरूको सुरक्षा गर्नुपर्छ अहिले, किनकि जनताको इच्छा अनुसार उनीहरूले यो देशका हरेक भ्रष्ट धमिराहरूलाई कारवाही गर्दैछ। यो सम्बन्धको कुरा अर्को फाइल पनि आउँदैछ। अब भर्खरै पासपोर्ट काण्डमा त तपाईँको मुछिसक्यो। अब आजै राति मध्यरातमा पक्राउ पऱ्यो भने अन्यथा नलिए हुन्छ। कहाँ जाउँ अब त्यहाँ पनि नेपाली जनताले भिडियो फोटो खिचेर पठाएका छन् अहिले। अब तपाईँ हामीले बोल्दैछौँ, नेपालीहरू त्यहाँ पनि उत्तिकै छन्। त्यो बोल्ने होइन, ठोक्ने काम गर, अब त्यो भिडियो खिच्ने होइन।
यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
लहरो तान्दा पहरो थर्क्यो भने चाहिँ के.पी. ओलीको पनि नाम मुछ्यो पासपोर्ट काण्डमा भन्ने कुरा आयो। के छ अब यिनी पक्राउ पर्छन्?
यो पहिले नै थाहा थियो के.पी. ओली यसमा मुछिँदैछन् भनेर। तपाईँ देशको कुनै पनि ठुलो भ्रष्टाचारको काण्डको फाइल खोल्नुहोस्, त्यसको प्रमुख नायिकाको भूमिका निभाउने नै के.पी. ओली हुन्छन्। यो कुरो मलाई पहिले नै थाहा थियो। यो नाम आओस् पक्कै पोल त पोल्छन्, किनभने जो जो फस्दैछन् कर्मचारीहरू, सचिवहरू, उपसचिवहरू वा महानिर्देशकहरू, म मात्रै जाने होइन, म कसैलाई पनि बाँकी राख्दिनँ भन्ने सोचेरै यिनको नाम पोल्या हो नि त। अब अख्तियार प्रमुखले के गर्छन् भन्ने कुरा आयो, किनकि विशेषमा अख्तियारले जुन काण्डमा यिनको नाम मुछेको छ, यिनको नाम पोलेका छन् त्यो सचिवले तपाईँको रद्द गराउनलाई अर्कोलाई दिनको लागि प्रधानमन्त्री कार्यालयमै बोलाएर दबाब दिएका, यसरी पोल खोलेको छ। त 100% उनी तानिनुपर्छ। अब हेरौँ अब सत्ता र शक्तिले के के गर्छ भन्ने कुरा हो, होइन भने
के छ प्रहरी पनि हाई अलर्टमा छ भन्छ, यिनी कुनै पनि बेला पक्राउ पर्न सक्ने अवस्था हो
कुनै पनि बेला पक्राउ पर्न सक्छन् के.पी.
के.पी. ओली फेरि।
ओली। त्यो त नयाँ सरकार आएसँगै कुनै पनि बेला पक्राउ पर्न सक्छन् भनेर यिनीहरू कम्तीमा राति सुत्दैनन्। हेर्नुहोस्, ध्यान दिनुहोस् है। र यिनीहरूले गल्ती यति गरेका छन् नि, तपाईँ नेपालमा भएको कुनै पनि ठुला अपराधको फाइल खोल्नुहोस्, के.पी. ओलीको नाम शीर्ष स्थानमा आउँछ आउँछ क्या, यो कन्फर्म हो। त्यसकारण यिनीहरूको निन्द हराम भएको छ, यिनीहरू राति सुत्न सक्दैनन्। सुत्नको लागि यिनीहरू स्लिपिङ ट्याब्लेट नभए तपाईँको टन्न शेरबहादुर देउपाको घरमा भए जस्तो त्यो लाखौँ करोडौँको दारू खाएर सुत्छन्, बुझ्नुभयो नि। अब राधिका आमाले पनि भनेकी छिन् त, पुलिस आएर गेट तोडिसक्यो, के.पी. ओलीलाई थाहै थिएन अरे। अघिल्लो पटक पक्राउ पर्दाखेरि प्रहरीहरू आएर गेट तोडिसक्यो समात्नलाई, उहाँलाई त थाहै थिएन। उहाँको निन्द्रा आरामले निदाइराख्नु भएको थियो, उहाँ निदाउनु भएको थिएन, निदाउने औषधि खानु भएको थियो, अनि थाहा नभएको होला। किनकि पक्राउ पर्ने कुरा चाहिँ यिनीहरूलाई पहिले नै थाहा थियो। जस्तै विष्णु पौडेल पक्राउ परे, यिनलाई मलाई पक्रिँदैछ भन्ने कुरो थाहा थियो। थाहा हुँदाहुँदै यिनी आफ्नो घरमा नबसेका र कार्यक्रम अर्गनाइज गरेर कार्यक्रम गर्न गएका थिए होइन। तर प्रहरीले हिजोको प्रहरी रहेन, किनकि एउटाले निर्देशन दिने अर्कोले रोक्ने गर्थ्यो नि त। अनि प्रहरी तपाईँकोले प्रहरीको काम गर्नै पाउँथेन हिजोको दिनमा। तर अहिले गृहमन्त्री सुदन गुरुङले पनि कुनै पनि हालतमा ठुलो माछा नछोड्ने भनेका छन् र बालेन शाहको ठाडो निर्देशन छ प्रधानमन्त्रीको। अनि तपाईँ गोल हान्नुहोस्, पास म मिलाउँछु भनेर रवि लामिछानेले पनि भनेका छन्। सुन्नुहोस् है, यो ट्युनिङ मिलेको छ क्या। विपक्षी निरीह छ, र विपक्षी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका नेता गगन थापाले स्वयं तपाईँ सत्य काम गर्न जानुहोस्, टेबल ठोकेर साथ दिन्छु, छाती ठोकेर साथ दिन्छु भनिसकेका छन्। अब योभन्दा सहज अवस्थामा पनि केपी ओली जस्तो अपराधीलाई पक्राउ गरिएन भने त सरकार असफल बाटोतिर जान्छ जान्छ, कन्फर्म हो। त्यसकारण मलाई किन्तु परन्तु नभनी सरकारले अब यो नाम पोलिसकेको छ, जसलाई अपराधी ठहर गरेर, जसलाई पासपोर्ट काण्डमा तपाईँको दोषी ठहर गरेर बयान लिइरहेको छ अख्तियारले, उसले केपी ओलीको नाम पोलिसकेपछि अब केपी ओलीलाई त सोधपुछलाई ल्याउनै पर्यो नि। त्यसकारण उनी नियन्त्रणमा पर्न सक्छन्। आजै मध्यरातमा नियन्त्रणमा पऱ्यो भने यो अन्यथा नल्याइ हुन्छ।
होइन, यो चाहिँ फाइलहरू प्रत्येक पल्टाउने बित्तिकै उनी चाहिँ जोडिनु पर्ने के हो त कारण? यो हेर्नु त अचम्म, जताततै इच एन्ड एभ्री फाइल खोल्यो त्यहीँ चाहिँ केपी ओलीको नाम छ भन्ने खोजिन्छ।
एउटा इतिहास तपाईँलाई सम्झाइदिन्छु, कहिलेकाहीँ नेपाली काङ्ग्रेस पनि सुध्रिन खोज्छ र उसले भ्रष्टाचारीको फाइल खोल्न खोज्छ, त्यो बेला पनि भाजो हाल्ने र त्यो रोक्ने, अनिखेरि तेरो पनि फाइल छ भनेर भन्ने चाहिँ यही केपी ओली हो। उसलाई पनि शुद्धिकरण गर्न दिएन। प्रचण्डले तपाईँको रवि प्रचण्डको सरकार हुँदा गृहमन्त्री रवि थिए, प्रचण्ड प्रधानमन्त्री थिए, 25वटा फाइल खोलेका थिए। के अरे बाल मन्दिरको जग्गाको कुरा छ, बालुवाटारको जग्गाको कुरा छ, भुटानी शरणार्थीको फाइल खोलेको थियो। त्यसमा त तपाईँको नेपाली काङ्ग्रेसका निवर्तमान गृहमन्त्री समेत पनि हिरासतमा बसे लामो समय, बुझ्नुभयो नि। अनि अहिले पनि त्यो काण्डमा, भुटानी शरणार्थी काण्डमा टोपबहादुर रायमाझी अहिले पनि भित्रै छन् पूर्वपक्षको लागि। मेरो कुरा के हो भने त्यस्तो अवस्थामा पनि रातारात नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर विनोद चौधरी र तपाईँको के अरे रामेश्वर थापाको घरमा भूतले खाना खाने समयमा सत्ता समीकरण चेन्ज गरेर त्यो कम्तीमा एउटा गणतन्त्रको अन्तिम सरकारको रूपमा मान्छु म त्यो प्रचण्डको त्यो सरकारलाई उसले राम्रो गर्न खोज्दाखेरि एक रातमै यो तख्ता पलट गरेर केपी ओली प्रधानमन्त्री बने, रवि लामिछानेलाई जेल हाले। ध्यान दिनुहोस्, भन्ने अर्थ जसले जुनसुकै फाइल खोल्योस्, जसले जुनसुकै फाइल खोल्यो भने पनि पक्राउ पर्ने डर सबैभन्दा बढी केपी ओलीलाई हुन्छ। त्यसकारण केपी ओली नेपालको कुनै पनि भ्रष्टाचारको काण्डबाट बच्न सक्दैन।
कालले छोड्ला तर कालीले छोड्दैन भन्ने डायलग थियो, यहाँ लागु हुने भयो। अब कालले छोड्ला त।
पानी मुनि गए पनि केपी ओलीले आफैले गरेको अपराधले उसलाई छोड्दैन। उसले राष्ट्रघात गरेनन् कि, देशद्रोह गरेनन् कि, 76-76 जना तपाईँको युवाहरूमाथि गोली चलाएर बर्बर तपाईँको हत्याको आतङ्क मचाएनन् कि, महाकाली सन्धि गरेनन् कि, एमसिसी पास गराएनन् कि, बिआरआई पास गराएनन् कि, केपी ओलीले के काण्ड गराएन भन्नु न। यो काण्डले यिनलाई छोड्दैन कि, मैले भने नि, यिनी पानी मुनि गए पनि, यिनी विदेश गए पनि, यिनी तपाईँको धरती पतालमै घुसे पनि, यिनी आकाशै पुग्यो भने पनि यिनले गरेको अपराधले यिनलाई छोड्दैन। जसरी अहिले शेरबहादुर देउवालाई पनि उसले गरेको अपराधले हङकङमै छोडेन नि। हङकङमा तपाईँको सपिङ कम्प्लेक्समा यसो हिँड्दै गरेको, अब यिनीहरूले नै बेचेको नेपालीले देखेछन् यिनीहरूलाई, ए ल देशद्रोही अपराधी प्रधानमन्त्री, ल हेर्नुहोस् यहाँ उसको परिवार भनेर भिडियो खिचेर आफ्नो वालमा पोस्ट गरे, नेपालमा भाइरल भयो। त उनीहरू त्यो देशमा पनि सुरक्षित छैन, नेपालीले हामीलाई पिटेरै मार्लान् भन्ने डरले लुरुक्क परेर बिचरा मास्क लगाएर तपाईँको हिँड्नु परेको अवस्था छ भने केपी ओलीको अवस्था त्योभन्दा दयनीय हुन्छ।
केपी ओलीको अवस्था
हजुर
लहरो तान्दा पहरो थर्क्यो मजाले भनेपछि यो हो पहरोमा को को छन् त ल भन्नुहोस्।
हजुर। अब केपी ओली नाम आइसक्यो, अब 18 जनालाई तपाईँको पोलिएको छ। आर्जु देउवा मुछिने भइ नै हाल्यो, तत्कालीन परराष्ट्र मन्त्री उहाँ नै हो भने
तर उनको बयान सुनेर प्रहरी समेत चकित पऱ्यो अरे भन्ने कुरा आएको छ यहाँ हेर्नुहोस् त।
कसको?
अहिले चाहिँ पक्राउ परेका व्यक्तिले जसरी केपी ओलीलाई मुछ्यो, केपी ओलीको नाम ओकोल्यो, उनको बयान सुनेर प्रहरी समेत चकित परेको भन्ने कुराहरू आएको छ समाचारमा।
होइन, प्रहरी चकित परेको त्यहाँ त्यो स्वाभाविक रूपले देखाए, तर नेपालका हरेक अपराधीको बारेमा नेपाल प्रहरीलाई राम्रोसँग थाहा छ। यदि बालेन सरकारलाई प्रहरीले इमान्दारीपूर्वक सघायो भने नेपालका हरेक भ्रष्टाचारीहरू जेलमा हुनेछन् र नेपाली जनताले त्योभन्दा ठुलो खुसियाली केहीमा मनाउने छैनन्। तर नेपाल प्रहरी इमान्दार बनिदिनु पर्यो, जसरी तपाईँहरू इमान्दार बन्नुहोस् भनेर गृहमन्त्री र प्रधानमन्त्रीले निर्देशन दिएको छन्, उनीहरूलाई स्वतन्त्रता दिएका छन्। त्यस आधारमा प्रहरीले सत्य तथ्य अनुसन्धान गरेर तपाईँको फाइल बुझायो खण्डमा अदालतबाट पनि यिनीहरू कोही पनि बाँच्नेवाला छैनन्। अन्ततगत सबै जेलमै जाने भनेर सर्छन् जेलमै, यिनीहरू जेलमै सर्दैछन्। 90 दिन त तपाईँको यो विष्णु पौडेललाई 90 दिनसम्म त हिरासतमै राख्ने आधारहरू प्रशस्त भेटिसकेछ।
होइन, प्रतिशोध भन्दै थियो यिनलाई त 7 दिन त अदालतले हिजो चाहिँ म्याथ थपिदियो, हेर्नुहोस् त विशेष अदालत।
एउटा इमान्दार देशभक्त राष्ट्रवादी सरकारले भ्रष्टाचारीलाई थुने भने भ्रष्टाचारीको सबभन्दा तपाईँको नाइकै पार्टी नेकपा एमाले र उसका नेताले त भ्रष्टाचारी गर्नेलाई समातेको कारणले भ्रष्टाचारीहरूले त्यसलाई प्रतिशोध भनिहाल्छ नि, बुझ्नु भएन?
होइन, हामी प्रतिकार गर्छौँ, सडकमा आउँछौँ भनेर पनि उनीहरू तयारी गर्दैछन्, हेर्नुहोस्।
कसले साथ दिने यिनलाई? खोइ मान्छे आफ्नो पार्टीको सुदूरपश्चिम स्तरीय तपाईँको कर्णाली प्रदेश स्तरीय भेला भइरहेको छ, त्यहाँ पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, रामबहादुर थापा बादल, नेताहरूको नाम सुन्नुभयो, स्वयं विष्णु पौडेल, सिङ्गो एमालेको कार्यक्रम चलिराख्दाखेरि घोक्रो ठेक लाग्दै प्रहरीले समातेर ल्याउँदा एकजनाले विरोध गर्न सकेनन् त्यहाँ स्पोर्टमा, अन the स्पोर्टमा। अब त ऊ नियन्त्रणमा छन् र अदालतले तपाईँको म्याद थप गरिसकेको छ विष्णु पौडेललाई।
होइन, उनका समर्थकहरू,
अब यिनीहरूले प्रतिवाद कसरी गर्ने, कसको लागि गर्ने?
यिनीहरूका समर्थकहरू कार्यकर्ताहरू कचाकुचुक पार्छौँ भनेर धम्क्याउँदै गरेको हो।
अनि कार्यकर्ताहरूलाई विष्णु पौडेल 2052 सालको सुकुम्बासी हो भन्ने थाहा छैन? 2052 सालको सुकुम्बासीको नाममा यो अरबौँको सम्पत्ति कहाँबाट आयो? 35 बिघा जमिन बुटवलको भैरवाको 35 बिघा जमिन अर्काको नाममा दिएको प्रमाण फेला परिसक्यो विशेषले।
सेयर कति हो कति
सुन्नुहोस्, 30 करोडभन्दा माथिको सेयर एउटै कम्पनीमा उनको बाहिर आइसक्यो। यो त खुल्दैछ, यस्ता त दर्जनौँ फाइल खोल्न बाँकी छ। यिनलाई नि विष्णु शर्मा अग्रवाल, विष्णु शर्मा तस्कर मारवाडी भन्ने फरक नपर्ने गरी यिनको सम्पत्ति अकुल सम्पत्ति आएको रहेछ। यी व्यक्ति त्यही हुन् जसले 2052 सालमा सुकुम्बासीको नाममा जग्गा लिएका छन्। अब के होला यसको हकिकत? माइन्ड सेट गरिसकेका छन् यिनीहरूले कि मैले विदेश भाग्नु पर्यो कि म यहीँ बसेर जेलमा सड्नु पर्यो। किनकि सरकारमा काङ्ग्रेस छैन, सरकारमा माओवादी छैन, जो एक अर्काको बराबरको तपाईँको आपराधिक शक्तिहरू हुन्। सरकारमा एमाले भए पनि माओवादी ढुक्क छ, किनकि एमाले पनि म जतिको अपराधी छ मलाई समात्यो भने एमाले आफै पनि फस्छ भन्ने कुरो उसलाई थाहा हुन्छ। सरकारमा काङ्ग्रेस भए पनि त्यही, सरकारमा माओवादी भए पनि त्यही। त्यो भएर यिनीहरू एक अर्काले सबैले एक अर्काका ठुला अपराधीलाई बचाएर राखेका थिए, एक अर्काको लागि सिट खाली गर्थे, एक अर्कालाई जिताउनलाई आफ्नो कार्यकर्ता हराउँथे यिनीहरूले चुनावमा। थाहा छ नि इतिहास। बाहिर जतिसुकै झगडा गऱ्यो भने सिरामा प्रचण्डलाई जिताउनलाई यिनीहरूले चुनावमा सेटिङ गरेको हुन् कि होइनन्? अब यो पछिल्लो अवस्थामा त यिनीहरूले जिताउन खोजे पनि, यिनीहरूले हराउन खोजे पनि बालेनको आदि तुफानले यिनीहरू सबैलाई बढाएर लगो, त्यसकारण यिनीहरूको केही चलेन। नभए यसपालि पनि यिनीहरूले त्यो गर्ने प्रयासहरू गर्थे। केपी ओलीले नगरेको होइनन्, कोसिस गरे, तर के गर्ने, बालेन आदि तुफान र बालेनको त्यो रफ्तारको अगाडि यिनीहरू निरीह बन्न बाध्य भए, लागेन।
केही लागेन यिनीहरूको।
यसकारण म फेरि पनि दोहोऱ्याउँदैछु, कोही पनि बस्नेवाला छैन। बस नेपाली जनताको साथ भए मलाई पुग्छ। कुनै सङ्गठन समूह र तपाईँको दलले मलाई समर्थन नगरे फरक पर्दैन, मलाई नेपाली जनताको साथ भए पुग्छ भनेछ नि बालेन शाहले। यो त्यसै भनेको होइन, यिनले देश समृद्धशाली बनाउन, शक्तिशाली बनाउन, देशको राष्ट्रियता फर्काउन र स्वाभिमान फर्काउनको लागि मलाई सिर्फ जनताको साथ चाहियो, अरू कसैले साथ नदिए पनि हुन्छ भनेर आफ्नै सभापतिको अगाडि पनि भने। किनकि सभापतिलाई पनि मान्छेले भड्काउनु त खोजेको नि, दिल्लीबाट आउँदै रविले अब सरकार फोड्छ वा आफै प्रधानमन्त्री बन्ने बाटो लाग्छन् वा तपाईँको उसमा भनेका थिए। र रविले पनि ठ्याक्कै बालेन शाहकै भाषणलाई साथ दिए, तपाईँ गोल हान्न तयार बन्नुहोस्, पास म दिन्छु। अब कसको बाउको के लाग्छ यहाँ? दुई तिहाई यिनीहरूसँग छ, प्रतिपक्षी विपक्षी भन्ने छँदै छैनन् होइन, अनि कसको के लाग्छ त?
अब
त्यसकारण यिनीहरू कसैको केही लाग्नेवाला छैन। तपाईँले पासपोर्ट काट्नमा कतिजना मुछिँदैछन्? 18-20 जना आइसके होइन। अब आज भर्खर अख्तियारलाई तपाईँको के नेपाल भन्ने उपसचिव सहसचिव कसले केपी ओलीले आफ्नै कार्यकक्षमा बोलाएर निर्देशन दिएको अरे त्यो टुक्र्याउनलाई। फ्रान्सेली कम्पनीबाट जर्मनी कम्पनीलाई त्यो यो पासपोर्ट ठेक्का प्रक्रिया दिनलाई निर्देशन दिएको अरे, त्यसरी बयान दिएको छ। अब फसेन, कहाँ जालास मछली मेरै ढरिया। दीपक भट्ट समात्दाखेरि विष्णु पौडेल मुछे। अब दीपक भट्टकै काण्डमा के.पी. ओलीको त्यो मुख जोडेको अनुहारले के.पी. ओली कुन बेला तानिने हुन् त्यो ठेगान छैन। किनकि आज विष्णु पौडेल आएका छन् भने सँगै भएका प्रचण्ड, जनार्दन शर्मा, के.पी. ओली आउँदैनन् भन्न सकिँदैन। बुझ्नुभयो नि?
कहाँ गइस् मछली मेरै जडिया।
मेरै डरिया, कहाँ जालास मछरी मेरै डरिया।
आहा।
त सुशासनको पासोमा अपराधीहरू यसरी फस्दैछन् नि, त्यो कल्पनै नगर्नुहोस्। यो त सुशासनको सरकार भयो नि, जसले सुशासनको प्रत्याभूति दिलाउँछु भनेर भनेका छन् एक वर्षभित्र। विकासको साथसाथै सबैभन्दा प्रमुख प्राथमिकता भनेको मेरो सरकारको मेरो सुशासन हो, नीति निर्माण हो, भ्रष्टाचारीलाई कारवाही हो। त्यो बाटोमा जानलाई यिनीहरूले यति सहज बाटो बनाइदिएका छन् कि कुनै पनि फाइलका, तपाईँ भने नि मैले करोडदेखि माथिको खरबसम्मको भ्रष्टाचारको फाइल खोल्नुहोस्, के.पी. ओली त फस्यो फस्यो, ऊ नजोडिएको कुनै काण्डै छैन नेपालमा। त्यसैले यी डाकाहरूको समूहहरू हुन्, तपाईँको काङ्ग्रेस, एमाले, माओवादी लगायत मधेसवादी दल जति पनि छन् भन्नेहरू मैले भन्ने गरेको छु, यी सबै डाकाहरूका समूहहरू हुन्। यी सबै समूहका नायकै पार्टी भनेको नेकपा एमाले हो र त्यसको सरदार के.पी. ओली हुन्। अब तपाईँ जसलाई कारवाही गर्नुहोस्, घोग्रो ठ्याक लाग्ने अन्तिम पात्र भनेको के.पी. ओली नै हुन्छन्। तपाईँ जुनसुकै काण्डमा हात हाल्नुहोस्, के.पी. ओली त तानिए तानिए। त्यसकारण के.पी. ओली माइन्डसेट गरेका छन्, उनको अनुहारमा चमक छैन, उनी कुनै पनि बेला जेल जान सक्छन् भन्ने कुरा छ। त्यसैले उनी आफ्नै पत्नीद्वारा कहिलेकाहीँ अनलाइन खबरमा एकदम भावुक कुरा बोल्न लाउँछन्, कहिले आफै सन्केर बौला जस्तो बडबडाउँछन्, कहिले मौन रहन्छन्।
यिनीहरूको त्यो जुन भ्रष्टाचार गरेको सम्पत्ति मात्र उकोल्यो भने त 5 वर्षमा देश त कायापलट हुन्छ भन्छ नि, त्यति सम्पत्ति यिनीहरूले
तपाईँ आफै भन्नुहोस् न, विष्णु पौडेल दोस्रो दर्जाका नेता, अर्थमन्त्री मात्रै भएका विष्णु पौडेलसँग जुन प्रारम्भिक चरणमा जुन सम्पत्तिहरू देखिएको छ, दसौँ करोडको घर रहेछ उनको, होइन? अब अहिले 30 करोडभन्दा माथिको तपाईँको सेयर बाहिर आएको छ, 35 बिघाको जमिनको कुरा आएको छ,
नोट गर्ने मेसिन पनि थियो अरे घरमा भन्ने कुरोहरू सुन्यो नि त, के हो?
पाँचचोटि छचोटि अर्थमन्त्री भएका मान्छे, होइन? अब उनी 8चोटि मन्त्री भएका मान्छे, अब उनीसँग यति धेरै प्रोपर्टी छ, के.पी. ओलीसँग कति होला? विष्णु पौडेल दर्जाकै नेकपा एमालेमा दर्जनौँ नेताहरू छन्, उनीहरूसँग कति होला?
होइन, यिनको घरमा नोट गर्ने मेसिन पनि भेटियो भन्ने कुरोहरू सुन्यो हो, कसैले भन्दै थियो त्यहाँ।
नोट गर्ने मेसिन पनि भेटियो भनेपछि पैसा गर्न मेसिन चाहियो, मान्छेले गर्न सकेनन् विष्णु पौडेल घरमा। नोट गर्ने मेसिन बैंक त होइन त्यो, त कालो धन छिटो छिटो गनेर लुकाउनलाई गरेको, पक्राउ पर्ने डरले। त्यसमै उनको त्यहाँको सीसीटिभी र त्यो भैँसीपाटीको उनको घरको वरपर सीसीटिभीबाट उनको घरबाट गाडी निक्लेको, गाडी पसेको, त्यो यो पछिल्लो एक महिनाभित्रको तपाईँको सर्च गर्ने हो भने यिनको अर्को काण्ड फेरि बाहिर निक्लिन्छ। मलाई जहाँसम्म लाग्छ अब जेलमै यिनको जिन्दगी सड्ने भयो विष्णु पौडेलको। यिनीलाई समात्दाखेरि सरकारले सम्पूर्ण तयारी पुरा गरेर मात्रै समातेको छ, प्रहरीले पनि सम्पूर्ण तयारी पुरा गरेर मात्रै समातेको छ।
अब भ्रष्टहरूको दिन गए, दलालहरूको।
दिन त त्यही दिन गएको थियो जुन दिन जेनजी आन्दोलन सफल भएको थियो। यिनीहरूले बिचमा आफ्ना षड्यन्त्र र सरकार बाहिर भए पनि सत्ता उनीहरूकै हातमा थियो। जस्तै अदालत उनको हातमा थियो, अख्तियार प्रमुख उनको हातमा, प्रहरी प्रमुखहरू उनीहरूले नै नियुक्ति गरेका थिए। सुशीला कार्की त निरीह न थिइन्, होइन? उनीहरूको चलिरहेको थियो, उनीहरूले आफ्नै किसिमको हालिमुहाली गर्न खोजि नै रहेको थिए। जब बालेन सरकार बन्यो, प्रधानमन्त्रीको रूपमा बालेन शाह आउनुभयो, यिनीहरूको त्यही दिन लाहाछाप लागेको थियो कि तिमीहरू अब जेलमै सड्दैछौ भनेर। त्यसैले त 24 घन्टा नबित्दै तपाईँको इतिहासमै पहिलोपटक निवर्तमान गृहमन्त्री र प्रधानमन्त्रीलाई समाते बालेन सरकार। त्यतिखेर पक्र्दाखेरि अपरिपक्वता थियो होला, हतारमा गऱ्यो होला, किनकि नेपाली जनताले कोही सबै भ्रष्टाचारलाई जेल हाल भनेर आदेश दिइरहेका थिए। र बालेन सरकार जनताको आदेश पालना गर्ने सरकार हो, उसले सिर्फ जनताको आदेश पालना गर्छ। आफ्नै महाधिवेशनमा पार्टीभन्दा माथि उठेर मलाई जनताको साथ छ, अरू कसैको साथ नभए पुग्छ भनेको मान्छे
रवि लामिछाने आज चाहिँ निर्विरोध रूपमा सभापति फेरि चयन हुनुभएको छ होइन त?
होइन।
बालेन शाहले प्रस्ताव गरेर।
हजुर, त्यो त बालेनजीले नै प्रस्ताव राख्नुभयो। धेरैले आकलन गरेका थिए कि बालेनले सभापतिमा दावेदारी दिन्छ र रविलाई यसो गर्छ उसो गर्छ, तर कति खुल्ला हृदयले प्रस्ताव नै बालेन शाहले गरे।
अर्थात् यिनीहरू दुईजनाको अहिले देश बनाउने हुटुटी छ नि, विशेष गरी बालेनको कारणले रविमा जुन सुधार आएको छ नि, यो तपाईँको मिराकल भएको छ क्या यो देशमा।
होइन, रविले चाहिँ बालेनलाई सुधारे भने बालेनले रविलाई सुधारे,
त्यो बालेनले रविलाई सुधार, बालेनले सिङ्गो देशलाई सुधारिरहेछ, सबै नेताहरू सुध्रिरहेछन्। किन रविमाथि त कुनै न कुनै मुद्दाहरू थियो नि, नागरिकता मुद्दा, पासपोर्ट मुद्दा। मैले उसलाई नराम्रो भनेको होइन है, पछिल्लो अवस्थामा उसले बालेनलाई प्रधानमन्त्रीको रूपमा अफर गर्नु त्यो सबैभन्दा ठुलो त्याग हो।
त्याग थियो।
तर क्यारेक्टरको कुरा गरेँ म, अनावश्यक मुद्दै हालेर जेल हालेको त बालेनलाई पनि त हाल्थ्यो नि त। सबैभन्दा बढी केपी ओलीलाई खतरा त बालेनबाट थियो नि त, होइन? तर उनको क्लिन स्वभाव, भ्रष्टाचार नगरेको, गर्न नदिएको कारण चाहेर पनि केपी ओलीले बालेनलाई जेल हाल्न सकेन नि।
होइन, कुनै बेला त हाल्ने भनेर सिंहदरबारमा तयारी गरेको पनि भन्ने कुराहरू थियो त हेर्नुहोस्।
तयारी गर्नलाई के गर्ने? ऊ महानगरको मेयर थियो, सिङ्गो देशको हिरो थियो। त्यतिखेर समातेको त्यो अलिकति दिन पनि ठिक थिएन यिनीहरू। तर रविलाई त यिनीहरूले जेल हाल्यो नि त आखिर एउटा काण्ड लगाएर, कहीँ न कहीँ त चुकेका थिए, अनि नै यिनीहरूले काण्ड लगाए। नागरिकता दोहोऱ्याएर बनाउनु पर्यो, पासपोर्टको कुराहरू अझै छँदैछन्, बिस्तारै क्लिन हुँदैछन्, यो स्वागतको कुरा छ। तर म तपाईँलाई प्रश्न भन्दैछु, यो देशमा जति पनि हिजोका नेताहरू सुध्रिँदैछन् भने नि, र एकले अर्कोलाई आरोप लगाएर तपाईँको हुन्छ नि त दोषी त दोषी भन्दैछन् नि, त्यो कारण नै बालेन शाह हुन्। बालेनको कारणले नेपाली राजनीति फरक दिशाबाट अब राष्ट्रिय दिशामा फर्केको जस्तो लाग्छ मलाई। हिजो आपराधिक राजनीतिको अपराधीकरण गरिन्थ्यो भने अहिले राजनीति अपराधीकरण समाप्त गर्ने गरिरहेछन् बालेन शाहले।
अब होइन, आरोपहरू लाग्छ विभिन्न, खरानी ग्याङको टोली भन्छन्, कोहीले लुसिफर बनिएका छन् हेर्नुहोस्।
सरकारमा तिनीहरू थिए, अनि खरानी ग्याङ अर्को कसरी हुन्छ? पुलिस प्रशासन तिमीहरूको थियो, खरानी ग्याङ पनि तिमीहरू हो, हत्यारा पनि तिमीहरू हो। त्यसैले त चुनाव आयो, जनताले तिमीहरूले आरोप लगाएकै खरानी ग्याङलाई 2/3 बहुमत दिए, तिमीलाई त पत्ता साफ गरे त। त्यसकारण मुखले आरोप त्यो मान्छेले लगाएको सुहाउँछ जो क्लिन छ। My hands are clean भनेर हुनु पर्यो। मेरो हात क्लिन छ, सफा छ, यो हातले कुनै अपराध गरेको छैन, त्यो प्रमाण हुनु पर्यो। तिमीहरूको त हातले मात्रै होइन, खुट्टादेखि टाउको एउटा रौरौले यो देश विरुद्ध अपराध गरेछ देशद्रोही राष्ट्रघातीहरू। अनि तिमीहरूले अर्कोलाई आरोप लाउँदाखेरि जनता उल्टो तिमीहरूको रियाक्सनमा जान्छन् र तिमीहरूको माथि जाइ लाग्छ। अहिलेसम्म भएको त्यही हो।
एउटा चाहिँ नि मामुली एउटा महानगरको मेयरले सत्ता
राष्ट्रिय राजनीतिमा ल्याएर आफ्नै काल को लागि निम्तो दिएका थिए,
आफ्नो खातालाई आफै खुने यिनीहरूले।
आफ्नो काललाई निम्तो दिएका थिए। आज हेर्नुहोस्, एकपछि अर्को खराब झ्याप पर्दै जेल जाँदैछन्। यो सबैको कारण यिनीहरू नै हुन्। यिनीहरू सुध्रिदिएको भए, यिनीहरूले दीपक भट्ट जस्तो, सुलभ अग्रवालहरू जस्तो दर्जनौँ तपाईँको अपराधीहरू जुन तस्कर माफिया व्यापारीसँग साठगाँठ गरेर नेपाल र नेपालीको खुन पसिना रगत नचुसेको भए, यिनीहरूले वास्तवमै शासन गरिदिएको भए बालेन मनोजहरूको जन्म हुँदै हुन्थेन। हामीले तपाईँहरूको जे जयकार गर्थ्यौँ। तर तिमीहरूले राजनीतिको अपराधीकरण यति धेरै अगाडि बढाइसकेका थियौ कि तिमीहरूलाई नेपाली जनताले मार्न चाहन्छन् भने यिनीहरू सबैलाई, हरामीहरूलाई नेपाली जनताले मार्न चाहन्छन्।
अनि भेट्यो भने सिध्याउँछन्।
त्यसैले त घरबाट निक्लिन सक्दैनन्, सयौँ हजारौँजनाको सुरक्षामा उनीहरूभित्र बसेका हुन्छन्। अब सरकार यस्तो आयो कुनै पनि बेला खराब परेर समात्न सक्छन्, जनता यस्तो छन् कुनै पनि भेटे बेलामा पिटेर मार्न तयार छन् यिनीहरूलाई। कहाँ जालास मछली मेरै ढरिया भइरहेछ, भागेर जाउँ कुन सहर जाउँ, भागेर जाउँ कुन देश जाउँ, हामीले दुःख नदिएको नेपाली नपुगेको कुनै सहर र कुनै देशै छैन। केपी ओली प्रचण्ड देउवाले नबेचेको, दुःख नदिएको नेपाली कुनै सहरमा बाँकी होला, कुनै विश्वको कुनै देशमा बाँकी होलान्। ती सबै देशका नेपाली जनतालाई यिनीहरूले यति आतङ्कित बनाएका छन्, दुःख दिएका छन्, यिनीहरूले बाँकी राख्छन् त? राख्दैनन्। पुरो
होइन, अर्का ठुला ठुला चाहिँ नि अर्का नाइके चुपचाप लागेर बसिरहेछन्, गुफा बसेका छन्, कहाँ छन्, के गर्दै, के तयारी होला, के खिचडी पाक्दैछ क्या हो?
को नाइके प्रचण्ड?
प्रचण्डले अस्ति भनेको थियो त, अब यो तपाईँको अल्गोरिदम बढाउनको लागि सोसल मिडियामा एक्टिभ हुने, त्यसमा करोडौँ खर्च गर्ने, तिनको त्यही बोलीबाट झ्यापै समातेर जेल हाले हुन्छ तिनलाई। यिनीहरू पनि नि केही दिनको पाहुना हुन् घर जेल बाहिरका। प्रचण्ड ओलीहरू घर बाहिरका केही घन्टा र केही दिनका पाहुना हुन् मात्रै जेल बाहिरका। प्रचण्ड ओली देउबाहरू र विष्णु पौडेल मार्काका यी नेताहरू जेल बाहिरका केही दिनका पाहुना हुन्। कुनै पनि बेला मध्यरातमा वा कार्यक्रम सञ्चालन भइराख्दाखेरि वा खाना खाँदै गर्दाखेरि प्रहरीले कराब झ्यापाएर हतकडी लाएर जेल अब लिएर आउँछ। किनभने अब चाहिँ सत्ता पनि यिनीहरूको रहेन क्या। सरकार त उहिले बालेनले बनाइसकेका थिए, सत्ता उनीहरूकै थिए। जहिलेदेखि प्रधान न्यायाधीश स्वतन्त्र रूपले नेपाल के अरे सर्वोच्चमा आउनुभयो, अब सत्ता पनि यिनीहरूको हातमा रहेन।
होइन, ओह्रालो लागेको मृगलाई कुनै केले पनि बाछोले पनि खेल्छ भन्थ्यो, त्यही चाला भएको हो अब।
होइन, यिनीहरूलाई त ओह्रालो जबरजस्ती लगाएका हुन् नेपाली जनताले, भाग्ने ठाउँ पनि नदिएर ओह्रालो लगाएका हुन्। र यिनीहरूलाई यदि कारवाही गरेन भने नेपाली जनताको निशानामा स्वयं बालेन सरकार पर्छ। बालेन सरकारलाई यदि के.पी. ओली प्रचण्डहरूलाई जेल हालेन भने बालेन सरकारमाथि नेपाली जनताले निशाना साध्छन्। त्यो भएर हामी सामान्य प्रधानमन्त्री बालेन शाहलाई तपाईँ पहिलो काम भनेकै यी अपराधीहरूलाई चाहिँ कानुन बनाएर कारवाही गर्नुहोस्, संविधान च्यातेर भए पनि कारवाही गर्नुहोस्, अन्तरिम संविधान लेखेर भए पनि कारवाही गर्नुहोस्। यही संविधान रहिरहेको खण्डमा यिनीहरू जति सजाय पाउनुपर्ने त्यो सजाय नपाउन सक्छन्। त्यो नेपाली र नेपाल आमामाथि धेरै ठुलो अन्याय हुन्छ। यिनीहरूसँग केही थिएन, चारवटा पार्टी मिलेर बल्ल बल्ल बहुमत बनाएर त यिनीहरूले संविधान लेखे, छुट्टै लेखे। तपाईँसँग त एकल बहुमत छ, दुई तिहाई बहुमत छ। राप्रपाले साथ दिन्छु भनेकै छ। कानुन बनाएर भए पनि कारवाही गर्नुहोस्। विलम्ब भइसक्यो। 100 दिन, असार 23 गते तपाईँको 100 दिन पुग्छ सम्मान्य प्रधानमन्त्रीज्यू। 100 दिनको दिन समर्थन र खबरदारी सहितको एउटा विशाल कार्यक्रम मनोज सापकोटाको नेतृत्वमा हुँदैछ। त्यहाँ हामीले तपाईँलाई 100 बुँदे नै सुझाव बुझाउँछौँ, खबरदारी बुझाउँछौँ। सङ्केत देखियो, लक्षण देखियो, तपाईँ देश र जनताको पक्षमा गएको होइन, देशद्रोही राष्ट्रघातीलाई कारवाही गराउने बाटोमा हिँड्नुभयो भन्ने सङ्केत देखियो भने हामी तपाईँलाई साथ दिन्छौँ, होइन भने हामी सडक सङ्घर्ष गर्छौँ।
के छ फेरि देशमा उथल पुथल हुने सम्भावना छ त?
होइन, उथलपुथल त बालेनजीले गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ, हामी पूर्ण साथमा छौँ। मैले फेरि पनि भने,
होइन, बालेनले उथल पुथल गर्छ नि त्यो देशमा, कायापलट हुन्छ अब।
लगातार कायापलट हुन्छ, भइ नै रहेको छ।
निर्मम भएर सरकार कठोर भएर अगाडि बढ्छ।
केही हाम्रा मागहरू छन् त्यो जसमा उहाँलाई कठिनाइ हुनसक्छ, होइन? त्यो माग पुरा नभएको खण्डमा त्यो मागको लागि हाम्रो लडाइँ पनि जारी छ। यो सङ्घीयता खारेजी, पूर्ण रूपले सङ्घीयता खारेजी, जसलाई चाहिँ तपाईँको प्रदेश सभा खारेज गर्ने भनेर रासोपाले पनि नीति लिएर आइरहेछ।
के छ तपाईँहरूको माग भन्नुहोस् त? होइन, रासोपाले पनि ल्यायो भन्छ त त्यहाँ।
यदि तपाईँको जनमत पाएको खण्ड भनेर नीति ल्याएछ, यो स्वागतयोग्य छ। हामी प्रदेश संरचनै खारेज गर्ने,
तर प्रदेश त बलियो बनाउँछौँ भनेको थियो हिजो बालेनले।
हिन्दू अधिराज्य नेपाल बनाउने र राजासहितको प्रजातन्त्रलाई संस्थागत गर्ने गराउनको लागि हाम्रो आन्दोलन छ।
होइन, बालेनले त हिजो भोट माग्ने बेलामा तपाईँको चाहिँ नि प्रदेश हामी खारेज गर्ने होइन, यसलाई बलियो बनाएर हामी लिएर आउँछौँ भनेको थियो। आज झुट भएन, बोलेनन्। आज रासोपाले फेरि प्रदेश हटाउने भन्ने चाहिँ कुराहरू आछ।
होइन, प्रदेश बलियो बनाउने भनेकै प्रदेश हटाउनु भने हो क्या, तपाईँले किन नबुझे?
होइन, कहाँबाट कहाँको कुरो कहाँ जोड्दै हुन्छ तपाईँ फेरि?
अब 14 अञ्चल 5 विकास क्षेत्र, यिनीहरूले आज भनेको प्रदेश त्यो विकास क्षेत्र भनेको त्योभन्दा पनि दह्रो खम्बा हो नि त नेपालको सिमानाहरूलाई देश विकासको लागि, जसले हिमाल पहाड तराई जोड्थ्यो पाँचै विकास क्षेत्रले। यो प्रदेशले जोडेको छ, जोड्छ? 2 नम्बर प्रदेशले पहाड देख्यो, 2 नम्बर प्रदेशले हिमाल देख्यो, कर्णाली के अरे उता के अरे सुदूरपश्चिमले तपाईँको कति भूभाग तराई भेट्छ? 2 नम्बर प्रदेशले कति भूभाग तराई भेट्छ? 1 नम्बर प्रदेशले तराई भेट्छ? 3 नम्बर प्रदेशले तराई भेटेको भेटेन। हो, यसकारण यो बिल्कुलै यो देशलाई टुक्राउनको लागि, जातीय द्वन्द्व गराउनको लागि, धार्मिक द्वन्द्व गराउनको लागि यो सोची सम्झी बनाइएको प्लान अन्तर्गत ल्याइएको संरचना हो। यिनीहरूले ल्याएको भन्दा हजार गुणा राम्रो संरचना त उहिले राजा महेन्द्रले दिइसकेका छन्। 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र। यिनीहरूले अहिले भनेको प्रदेश त्यो त्यतिखेरै राजा महेन्द्रले दिइसकेका थिए। त्यसलाई कायम गराउने अभियानमा हामी अगाडि बढ्छौँ र त्यसको लागि दबाब दिनको लागि सरकारलाई हामी आन्दोलन पनि गर्छौँ।
अनि स्थानीय तहको जुन पालिका गाउँपालिकाहरूको सङ्ख्या पनि घटाउने भनेर चाहिँ नि उहाँहरूको प्रस्ताव
ठिक छ, यो राम्रो कुरा हो, पालिका सङ्ख्या पनि घटाउने, तर अर्को प्रस्ताव पत्र चाहिँ त्यहाँ लगिनु पर्थ्यो। त्यो प्रस्ताव पत्र भनेको स्थानीय निकायको चुनाव चाहिँ दलगत हुनु हुँदैन भनेर प्रस्ताव लानु पर्थ्यो। यो चाहिँ लगिएन, यसमा चाहिँ अलिकति बुद्धि पुऱ्याएन जस्तो लाग्छ।
स्वतन्त्र।
किनभने सामान्य प्रधानमन्त्री बालेन शाहलाई सर्वप्रथम नेपाली जनताले स्वतन्त्र भएकै कारण र स्वतन्त्र भएर राम्रो काम गरेकै कारण महानगरको प्रमुखबाट एकैचोटि प्रधानमन्त्रीको रूपमा जिताएका हुन्। यो अवसर प्रधानमन्त्रीले पाउनुभयो भने अरूले पनि पाउनुपर्छ भन्ने मेरो मान्यता हो। दलगत हुने बित्तिकै कुनै न कुनै रूपले तपाईँको त्यहाँ भाँडभैलो हुन्छ, दलीय सिन्डिकेट लागु हुन्छ। तर स्वतन्त्र पालिकाका मेयर उपमेयरहरू भएको खण्डमा, वडाध्यक्षहरू भएको खण्डमा राइट म्यान राइट प्लेस लागु हुन्छ र त्यहाँ नेपाली जनताले पढे लेखेको योग्य राम्रा क्षमतावानलाई मात्रै भोट दिन्छन् र उसको विजय हुन्छ।
अब रासोपाले जुन चाहिँ यसले कस्तो खालको चाहिँ नि प्रभाव पार्छ देशमा?
मुद्दा पहिलेदेखि उठेको हो र अबकी बार बालेन सरकार भनेर नेपाली जनताले कार्यकारी प्रधानमन्त्री नै चुनेको हुन् क्या। संसदीय व्यवस्थाले उसले एउटा प्रक्रियागत चाहिँ उनलाई संसदबाट प्रधानमन्त्री बनाइयो होला, तर अबकी बार बालेन सरकार भनेर चुनावको 2 महिना अगाडिदेखि प्रचार प्रसार हुन थाल्यो होइन। यसले के गर्यो भने नेपाली जनताले बालेनको नाममा भोट हाले क्या। त्यो त हली सुडी तपाईँको हुन्छ नि, कछुवा भ्यागुता कुकुर बिरालो सबै मानने बने, त्यो बालेनको नामबाट बनेको।
के भन्दा हुन्छ तपाईँ?
मेरो कुरा के हो भने मैले नराम्रो भनेको होइन, उनीहरूको साथले तपाईँको बालेन शाह प्रधानमन्त्री बने। उनले भनेको सुन्नु भएन, तपाईँ हरेक नेपाली प्रधानमन्त्री हो, तपाईँ हरेक सांसद प्रधानमन्त्री हो, यो देशको प्रधानमन्त्री हो।
हरेक कार्यकर्ता यो देशको प्रधानमन्त्री हो।
त्यस कारणले नीति नै ल्याएको छ भने त्यो झनै राम्रो हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री यो ल्याएको छन् भने अब राजासहितको प्रजातन्त्र पनि ल्याइदिनुहोस्,
गृहमन्त्री बसेको ठाउँमा माछाको काँडा आयो अरे नि त गृहमन्त्री बसेको होटलमा चाहिँ अन्डामा।
धर्मनिरपेक्षता खारेज गर्नुहोस्, कारवाही परिसक्यो। यो तपाईँको धेरै ठुलो काण्ड हो, यसलाई मान्छेले सामान्य रूपमा लिएका छन्। यो सानो लापरवाही होइन नि, कसैले केही चिज पनि खुवाएर मारिदिन सक्ने रहेछ नि त यदि त्यस्तो भएको भए, हो कि भन्नुहोस् त। यसमा चेक जाँच र यसको छानबिन भएर दोषीलाई कारवाही हुनुपर्छ। त्यो 3 लाख कति जरिवाना भनेपछि त्यो होइन। त्यो कुकले जसले पकायो यति ठुल्ठुलो माछाको टुक्रा अन्डामा देख्दैन, टोङ्ग्राङ टोङ्ग्रा बच्चा यार, तपाईँले त्यो माछा त्यो अन्डा तार्ने भाँडोमा हाल्नुभयो भने यो जानी बुझी बुझी सम्झी गरेको कुरा हो।
होइन, त्यो ठुलो षड्यन्त्र हुनसक्छ त्यहाँ
हुनसक्छ यो, किनभने तपाईँको ज्यानकै खतरामा को लागि पनि त्यो गरेको हुनसक्छ।
गृहमन्त्रीमाथि।
अनि किनभने उहाँ एक्सन स्टार हो, अहिले देशका धेरै ठुला भ्रष्टाचारीहरूलाई थुन्ने अन्तिम तयारीमा छन्, उनको फाइल रेडी छ। त्यो गृहमन्त्रीको खानामा त्यस्तो भेटिनु भनेको त्यसको ठाउँमा विष पनि हालेको हुन सक्थ्यो होला त। यसमा संवेदनशील बन्नुपर्छ माननीय गृहमन्त्री सुदन गुरुङजी र सामान्य प्रधानमन्त्री बालेन शाह पनि धेरै संवेदनशील हुनुपर्छ र नेपाली जनताले उहाँहरूको सुरक्षा गर्नुपर्छ अहिले, किनकि जनताको इच्छा अनुसार उनीहरूले यो देशका हरेक भ्रष्ट धमिराहरूलाई कारवाही गर्दैछ।
माने जहाँ जहाँ पुग्छन् त्यहीँ त्यहीँ जनता लाखौँ हजारौँ सङ्ख्यामा जनता आएर बाटोमा हेर्नुहोस् त भइ भइ गरेका।
ठ्याक्कै त्यही पाराले पहिले राजाहरूको पनि त्यही हुन्थ्यो। हेर्नुहोस्, उनले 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 भ्रष्टहरू राजाको पालामा कोही पनि बाँचेनन्।
कति ठाउँमा त उनले गाडी रोकेर हात मिलाएछन् हेर्नुहोस्।
अहिले बालेन सरकारको पालामा पनि छैन, करापचाप हुँदैछन्। जनताहरूले फुल लिएर बसेको ठाउँमा राजाले कहिले पनि त्यो बाटो काटेर हिँडेनन्। राजाले गाडी रोकेर त्यो फुल समाते। प्रधानमन्त्री बालेन शाहले पनि ठ्याक्कै त्यही गर्नुभयो। तपाईँ हेर्नुहोस् है त्यहाँ ध्यान दिएर, होइन? थ्रेट नभएको हो र प्रधानमन्त्रीलाई, राजा ज्ञानेन्द्रलाई थ्रेट छ र पनि जनताप्रति त्यो अटुट माया र विश्वासको कारण आफै गाडी चलाएर चट्ट सिसाबाट रोकेर सन्चै हुनुहुन्छ भनेर एउटा सामान्य मान्छेसँग हातमा मिलाएर हिँडेका छन् प्रधानमन्त्री बालेन शाह, राजा ज्ञानेन्द्र।
त्यसले के सङ्केत गर्छ भन्नुहोस् त?
किनभने स्वभाव यदि तपाईँले राजतन्त्रात्मक स्वभाव र महेन्द्र नीति अनुसार तपाईँहरू चलिराख्नु भएको छ भने स्वतःस्फूर्त रूपले त्यो अपराधीहरू, भ्रष्टाचारीहरू तपाईँसँग डराउनु स्वाभाविक हो। त्यसैले बालेनको नामसँग तपाईँको तर्सिन्छन् अहिले नेताहरू, बालेनको नामसँग तर्सिन्छन्। झुक्केर पनि घरका छोराछोरी श्रीमतीहरूले ती नेताहरू गएर बालेन भन्यो भने बालेन समाउन आयो कि भनेर डराउँछन् यिनीहरू
बालेनको छाया देख्ने बित्तिकै यिनीहरू सातो पुत्लो जान्छ।
नामसँग।
त्यत्रो हङ्गामा भइसक्यो।
कार्यक्रममा जान सकेन भन्दा त्यो विशेष निम्तो दिएको होइन प्रचण्डलाई ओलीलाई, गए त हार्ट एट्याक भएर मर्न सक्थे उनीहरू त्यहाँ। किनभने त्यो रापताप, त्यो क्रेज जनताको, बालेन आओ देश बचाऊ, बालेन बालेन बालेन।
जता पनि बालेन, यता हेऱ्यो बालेन, उता हेऱ्यो।
यिनीहरूको कार्यक्रममा त तपाईँको के.पी. ओली कप चलिराख्दाखेरि के.पी. ओली कप रङ्गशालामा चलिरहेको थियो। कस्तो अराजक होला यो के.पी. ओली। के.पी. ओली जस्तो अपराधीको नाममा पनि के.पी. ओली कप गरायो राष्ट्रको ढुकुटी सकाएर केपी ओलीले। त्यो कार्यक्रम चलिराख्दाखेरि जनताको भिडले केपी चोर देश चोर भनेर नारा लगाए। क्रिकेट स्टेडियममा तपाईँको क्रिकेट हेर्न जाँदाखेरि त्यहाँ केपी चोर देश चोर भन्ने नारा लगाए। श्रीमती सँगै छे राधिकामा। अमेरिका जाँदा केपी ओलीलाई जुत्ताको माला लगाउनलाई नेपाली जनताले त्यहाँ पनि केपी चोर देश चोर भन्ने नारा लगाएर जुत्ताको माला बोकेर हिँडे। यो जाने भनेको कार्यक्रमै स्थगित गर्नु पर्यो, म तँलाई सुरक्षा दिन सक्दिनँ, तेरो नेपाली जनताले तँलाई मार्छन् भनेर अमेरिकन सुरक्षा निकाले, कार्यक्रमै स्थगित गराए। त्यस्तो अपराधी हो के.पी. ओली भनेको। यिनीहरूलाई बाँकी राख्छ भनेको तपाईँले। अब दीपक भट्टसँगको यो सम्बन्धको कुरा अर्को फाइल पनि आउँदैछ। अब भर्खरै पासपोर्ट काण्डमा त तपाईँको मुछिसक्यो। अब आजै राति मध्यरातमा पक्राउ पऱ्यो भने अन्यथा नलिए हुन्छ।
अझै राति होइन, तपाईँलाई विशेष सूत्रबाट जानकारी आयो क्या?
आजै राति सूत्र होइन, त्यो तपाईँको त्यो हावाको दिशा नै परिवर्तन हुन्छ क्या। सोमबार मङ्गलबारभित्रमा ठुलो माछा पक्राउ पर्न सुरु हुन्छ भनेर बोले होइन त मैले, तपाईँकै अगाडि भने हो, सुरक्षित छ। विष्णु पौडेल पक्राउ परे, पासपोर्ट काण्डमा तपाईँको त्यतिको बयान लिएको छ, 20 जनालाई मुद्दा चलाइएको छ, 18-20 जनालाई। अब विष्णु पौडेल तानेको ठाउँमा उसँगै सङ्गत गर्ने अरू नेताहरू छैनन् होला, प्रधानमन्त्री छैन। पासपोर्ट काण्डमा आर्जु राणाको नाम मुछिन्छ भन्दै थियो, ऊभन्दा अगाडि के.पी. ओलीको नाम मुछियो हेर्नुहोस्। अब विष्णु पौडेल काण्डमा आएपछि केपी ओलीलाई नसोधी उसले यो गरे होला त यो अपराध। के.पी. ओलीलाई नसोधी त एउटा एउटा माखो मार्दैन नेकपा एमालेका नेताहरूले। यसको मतलब के.पी. ओली पनि अब चाँडै मुछिँदैछन्, आउँदैछ, खोल्दैछ कुरा। कहाँ जालस मछरी मेरै ढरिया। अब नेपाली जनताले चिया गफमा आज फलानो पक्राउ पर्यो भन्छन् अनि चिया मिठो मानेर खान्छन्। भोलि फेरि आज त यो फलानो पक्राउ पर्यो, यो जेमराज राष्ट्रघाती, यसले उधुमै मचाएको थियो। हिजोको खान नपाउने भिखारीहरू आज यो अरबपति भएको छ, आज यो फलानो पक्राउनु पर्यो। अब यो लगातार तपाईँको काउन्टडाउन पालै पालो एकपछि अर्का ठुला माछाहरूको सुन्न पाउनुहुन्छ।
किन यति कठोर भयो नेपाली जनता? अस्ति के.पी. ओली कहाँ पक्राउ पर्दै गर्दाखेरि म त आज खसी ढालेर खाने हो मासु भात भन्दै रमाउँदै थियो जनता त।
त्यो कठोर भएको होइन, देशभक्त भएको,
जनता मानवता हराएको हो नि मानिसमा
जनता देशभक्त भएको हुनाले मानवता त न्यायको लागि बोल्ने मानवता हो नि, अपराधीलाई कारवाही गर भन्ने त भन्ने मानवता हो नि।
होइन।
त्यो मानवता कहाँ हरायो त्यहाँ?
उनी चाहिँ दुःखमा जाँदैछन्, त्यहाँ प्रहरीको खोरमा जाँदैछ, केरकार गर्दैछन् बुढेसकालमा।
सुख हुने त काम गर्नु पर्यो नि अनुपजी, सुख हुने त काम गर्नु पर्यो नि। सिधै फाँसी चढाएर फाँसी लगाएर सुलीमा चढाउने काम गर्नुभएको छ तपाईँले, अनि तपाईँले जयजयकारको अपेक्षा गर्नुहुन्छ। यिनीहरूको अभिव्यक्ति त्यही हुन्छ।
शेरबहादुर देउवाहरू आउँदैनन् अब यो देशमा फर्केर।
भागेर जाउँ कहाँ जाउँ, अब त्यहाँ पनि नेपाली जनताले भिडियो फोटो खिचेर पठाएका छन् अहिले। अब तपाईँ हामीले बोल्दैछौँ, नेपालीहरू त्यहाँ पनि उत्तिकै छन्। त्यो बोल्ने होइन, ठोक्ने काम गर, अब त्यो भिडियो खिच्ने होइन।
भागेर जाउँ कुन भागेर जाउँ कुन ठाउँ जाउँ, जाने कतै
बाध्य भयो ऊ नेपाल आउनलाई। नेपाली नबेचेको कुनै देशै छैन यिनीहरूले।
बाफ्रे बाफ्रे। यो गीत त यिनीहरूको चाहिँ जीवनीमा पो लागु होला जस्तो भयो त जीवन।
मजाले। जय नेपाल आमा।
हस्, नमस्कार।
यहाँ साथीको।